यस्तै हो। यो खोलामा पौडी खेल्न मिल्छ?
मिल्छ मिल्छ, आराम।
कतिसम्म डुब्छ यहाँ मान्छे? जखिरा ताल। मङ्घाने स्कुल यति चाँडै छुट्टी हुन्छ? निस्क्यौँ है त चाहिँ।
के अरे प्लास्टिक छ त एउटा।
हामी चाहिँ अब कपिलवस्तु जान्छौँ यहाँबाट चाहिँ। कपिलवस्तुको कुन ठाउँ, एउटा ठाउँ चाहिँ ठ्याक्कै बिर्सेँ, यहाँ म्याप हेर्नु छ के थियो, मैले जस्तो नामै बिर्सेँ। यहाँ गर्मी बढ्दैछ, गर्मी खाँदै खाँदै अलिअलि हल्का बिस्तारो जाने हो। हामी चाहिँ यहाँ बुटोलबाट निस्किनलाई लगभग 12 बज्यो। यहाँ श्रेयस दाईको चाहिँ बाइकको चाबी हराएर यहाँ चाबी बनाउने ठाउँ खोज्दा खोज्दा फेरि बन्द रहेछ। अनि बल्ल बल्ल अहिले चाहिँ बन्यो। अब चाहिँ हामी बुटोलबाट निस्क्यौँ ठ्याक्कै। अब कपिलवस्तु बिस्तारो घुम्दै घुम्दै जाने हो। गर्मी छ लास्टै। एकदम अगाडि अलि शीतलमा गएर बनाउँ, उही बुटोलको अगाडि पुलतिर गएर गरौँ न। यहाँबाट चाहिँ नेपालगञ्ज 251 किलोमिटर रहेछ। यता लेफ्ट साइडमा तानसेन 40, पोखरा 157। लगभग नेपालगञ्ज पुग्नु र काठमाडौँ पुग्नु त उस्तै उस्तै पर्दो रहेछ। यहाँ बेलबासभन्दा अगाडि आइपुगेँ। के हो रे?
बेसरी भन न।
निकिता
मिष्टी थापा भन के बेसरी।
मिष्टी थापा। कतिमा पढ्छौ तिमी?
अब के भन्ने नि यो? वानमा भन आँसु एकछिन। नर्सरीमा भनिदेऊ।
वानमा कि नर्सरी हो?
नर्सरी भन।
भेपभन्दा खतरा धुवा फाल्यो त के हो यस्तो? ल बाटै नदेखिने गरी धुवा फालिदियो है। यो चाहिँ गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार भने यहाँबाट पनि जान मिल्दो रहेछ। जङ्गलको बाटो छ अगाडिसम्म चाहिँ, त्यसपछि चाहिँ बस्तीतिर निस्किन्छ। अनि त्यो बस्तीबाट हुँदै उता लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ पुगिन्छ। अनि यो जङ्गल चाहिँ अब बर्दियाको जस्तो जस्तो छ होइन। अब बर्दियामा चाहिँ बाघले अट्याक हानिदिन्छ, यसरी एक्लै एक्लै हिँड्न मिल्दैन। अझ अगाडि रहेछ यो म्यापले चाहिँ ल्याङ गरेर। अब 1.2 किलोमिटर रहेछ। अब आयो लगभग 203 र कति भन्नुभयो?
103 र 102 हो, 102मा उहाँहरू दुईजना बस्नु त क्या।
कुन फर्स्ट फ्लोरमा हो? ल लाग्यो है त बा, हामी भोलि फेरि आउँछौँ है।
लाउनु लाउनु।
यसो घुमेर भोलि अब फेरि बेलुका यतै आइन्छ।
होइन, ठिक छ ठिक छ, राम्रोसँग जानु।
हुन्छ
हुन्छ, जान सधैँ गर्नु होला। हामी आएर तर्सेको हो भने माफ गर्नु होला है।
हुन्छ। होइन, कहाँ तर्सिने कुरै छैन नि, तर्सिँदै तर्सिँदैनौँ हामी।
त्यही त।
हामी ठ्याक्कै हिँड्ने बेला भएको थियो, खाना खाइयो, अब सबै खाइयो।
त्यस्तो मान्छे होइन म।
त्यस्तो होइन, हामी ठ्याक्क अब निस्किने भनेर रेडी भएर बस्या हो। ल भोलि आउँछौँ फेरि।
हुन्छ।
ल पेट्रोल फुल हाल्दैछौँ हामी। उता हाहाकार लाग्यो होला, हामी यहाँ फुल हाल्दैछौँ। होटल सङ्गम प्यालेसबाट निस्कियौँ। अब चाहिँ यहाँबाट हामी कता पुग्छौँ भने लमही। यहाँबाट चाहिँ 74 किलोमिटर छ। 74 किलोमिटरमा भेट हुन्छ सबैजना। सातौँ दिन हो, सातौँ दिन चाहिँ लमहीमा बसिन्छ आज बेलुका। पहाड सुरु भयो। अब भालुवाङ चाहिँ 30 किलोमिटर जति छ यहाँबाट होइन। अब यस्तै पहाड पहाडको बाटोहरू छ। यो चाहिँ लगभग दाउन्नेको फेरि त्यो पहिला, अहिले त भत्काएर ध्वस्त बनाएको छ। पहिलाको चाहिँ दाउन्नेको बाटो जस्तो जस्तै छ, हल्का हल्का पहाड छ यस्तो। त्यो बाटो हिँड्न आनन्द आउँछ। पहिला त म पहिला आउँदाखेरि त्यो पिच राम्रै थियो जस्तो लाग्थ्यो 4-5 वर्ष अगाडि। अहिले चाहिँ अलि कस्तो कस्तो भएको छ। चोर खोला, चोर खोलामा चोरहरू धेरै हुन्छ होला। के खोला हो यो? माना खोला, मामा खोला अरे ल, भान्जा खोला पनि होला कतै। पहिला आएर फोटो खिच्ने ठाउँ यो पो हो क्या हो? यता मैले चाहिँ उता दाउन्नेतिर हो कि जस्तो लागिरहेको थियो, तर होइन रहेछ। यहाँ चाहिँ रहेछ ठ्याक्क दुईवटा चट्टानको बिचमा।
यस्तो गयो, यही हो। यताभन्दा पनि अझ तल होला, यता अगाडि छ अर्को, यो चाहिँ अझ अर्को रहेछ। यस्तो धेरै छ यो एरियामा, ठाउँ ठाउँमा छ। बाटो बन्दै रहेछ, जडानहरू हुँदैछ अलिअलि, यो खाल्डाखुल्डी छ यस्तो अलिकति, त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। अप्ठ्यारो नभए त जिन्दगीमा मजा नै हुँदैन नि। जहाँ गाह्रो हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ, त्यही रमाइलो हो। सबै सजिलो भयो भने त त्यो रमाइलो के भयो र? अप्ठ्यारो भन्ने नै थाहा हुँदैन। अप्ठ्यारो भन्ने थाहा नभएपछि सजिलोको के अर्थ होइन? अर्घाखाँची सातमारा रहेछ, मैले त्यो भातमारा जस्तो देखिरहेँ। भातमारा भन्ने ठाउँ पनि थियो कतातिर हो। ओ बाहुबली सिमेन्ट रे, अब केजिएफ सिमेन्ट आउँछ होला, आरआरआर सिमेन्ट आउँछ होला, के हो यो इन्डियाको कपी हानिदिने यार, फिल्मको नाम सिमेन्टमा कपी। त्यही राप्ती नदी हो होइन, बर्खा चाहिँ यो माथि माथिसम्म आउँछ, अहिले चाहिँ खासै छैन, ए अलिअलि चाहिँ, तर पौडी खेल्न नि मस्त मिल्दो रहेछ यो त, सानो छ अहिले त, बिचमा जाने चाहिँ आँट आउँदैन यो। यो पनि राप्ती खोला हो। अब यहाँ पारी चाहिँ दाङ हो यो, यहाँबाट चाहिँ भालुवाङ दाङ सुरु भयो। यो चाहिँ प्रदेश नम्बर 5 को राजधानी हो। यसको राजधानी बनाउनलाई पनि यहाँ लडाइँ भएको थियो एकचोटि। भालुवाङभन्दा अलिकति अगाडि आइपुगेर बस्दैछु एकछिन, कुर्दैछु। महेन्द्रनगर 306 किलोमिटर छ अझै। यो चाहिँ जखेरा ताल हो, दाङको लमहीमा पर्छ यो। त्यो पारी चाहिँ सिद्धेश्वर मन्दिर कि के भन्ने मन्दिर पनि रहेछ। डुबिँदैन? डुब्दैन? कसलाई खतरा खेल्न आउँछ? तिमीहरू स्कुलबाट भागेर आएको हो? तिमीहरूको स्कुलको कपडा यही छ त। स्कुलबाट भागेर छुट्टी भयो कि भाग्यो तिमीहरू? भाइ भागेर आएको हो? बङ्क हाने स्कुल? यति चाँडै छुट्टी हुन्छ?
साँच्ची के थाहा छैन।
कहाँ हो स्कुल चाहिँ?
हाम्रो स्कुल त्यहाँ कति तलको सरकारी स्कुल।
यता तल?
फल्कोपुर। फल्कोपुरको भन्दा माथि। कहाँको जुन सरकारी तल छ नि, सबभन्दा तल।
कति बेर लाग्छ यहाँबाट? कति बेर लाग्छ यहाँबाट?
एक घन्टा जति। आधा घन्टा, एक घन्टा जति, एक घन्टा।
एक घन्टामा पुग्छ? यो चाहिँ राप्ती नदी हो। राप्ती नदीको किनारा बगिरहेको छ। बर्खामा चाहिँ यो पानी पुरै भरिन्छ होला, अहिले चाहिँ छैन खासै, पानी सुकेको छ। यता माथि माथिसम्म जान्छ होला यो चाहिँ, अहिले छैन खासै, अलिअलि रहेछ। बिचमा गएर आउन नि मिल्छ होला। खासै गहिरो पनि छैन जस्तो छ यसो हेर्दाखेरि त। के छ र खै। यो पानीमा पौडी खेल्न मिल्छ?
हजुर।
यो खोलामा पौडी खेल्न मिल्छ?
मिल्छ मिल्छ, आराम।
कतिसम्म डुब्छ यहाँ मान्छे?
छैन, तपाईँको यहीँ बढी भयो यतिसम्म आउँछ।
त्यसो भए मान्छेले तर्न यो खोला तरेर पनि जान सक्छन् होला नि?
हजुर?
खोला तरेर वारिपारी गर्न पनि सक्छन् होला नि?
सक्छ।
सक्छ है। पौडी खेल्ने हुन्छ नि, बच्चाहरू खेल्ने ठाउँ चाहिँ कता छ?
सबै जान्छ, यहीँबाट गइहाल्दैन आजभोलि त, जो पनि।
यहीँबाट जान्छ?
डाइरेक्ट। हामी अब कहिले कहिले तपाईँको तलको जमिन देखिरहेको छ। बढीमा यति यति आउँछ।
जस हामी डुब्दैनौँ।
त हामी जस्तो मान्छे त अब कहिले नगएको मान्छे डराउँछ। यहाँ त खेलिरहेको मान्छे त त्यत्तिकै बच्चाहरू गयो।
पौडी पनि खेल्न मिल्छ र यहाँ चाहिँ। त्यही हो ल, पौडी हान्नुपर्छ जस्तो लाग्यो है। खस्ला अहिले फेरि। पानी मुनिको जमिन देखिएको छ पुरै तल। 5-6 फिट होला, कतै 6 फिट कतै 5 फिट। बर्खा चाहिँ अब यो पुरै भरिन्छ यस्तै यो छेउछेउको सबै पुरै देखिन्छ। अहिले चाहिँ अब सुकेको छ पुरै। यो खोला त पश्चिमतिर बग्दै रहेछ त। ले घाम जता अस्ताउँदैछ। म चाहिँ राप्ती ब्रिजबाट हिँडेँ, केटाहरू चाहिँ उहाँ सिसनियाको ब्रिजमा पुगेछन्। नेपालको दोस्रो ठुलो पुल हो त्यो चाहिँ। म चाहिँ यता कुरे कुरे भयो, अहिले कल गर्दाखेरि पो उता पुगिसकेँ भन्छन्। अब म नि सिसनिया जान्छु। यहाँबाट 15 किलोमिटर छ। यता माथिबाट पनि रहेछ सर्टकट चाहिँ अलिकति। त्यो बाटो चाहिँ अलि बाटो बिग्रिएको छ अरे, त्यही भएर म महेन्द्र हाइवेबाटै जान्छु। पिच छ त्यो भए त्यहाँ कतिमा किन हिँड्नु, बरु 2-3 किलोमिटर बढी हिँड्ने पनि केही फरक पर्दैन। म चाहिँ सिसनिया चाहिँ आइपुगेँ। अब यहाँबाट म राइट साइड जान्छु, कति अगाडिबाट छ हेर्नु पऱ्यो। यहाँ राप्ती खोला 865 मिटर रहेछ। केटाहरू चाहिँ पारी पुलमा छन् नि, पुलको पारिपट्टि। सनसेट हुँदैछ मस्तले, मस्त सनसेट चाहिँ देखिने भयो। यहाँ बिचबाट हान्नुपर्छ फोटोहरू। हात छोड्न लाग्यो, गियर पुरै डाउन गरिसकेको छु के। फोटो हान्नुभयो?
एउटा मात्रै के छ? Hello guys.
हामी फर्कियौँ अब सिसनिया पुलबाट, अँध्यारो भइसक्यो। सुषमाको बागलुङमा गएछ। ओइ त्यहाँ त डरै लाग्दो रहेछ, डर लाग्यो। हिजो सिसनियामा देखा खोला पनि यही नै हो। यहाँ चाहिँ कस्तो सानो देखिएको छ अलिकति, उता चाहिँ पुरै फिजारिएर गएको छ। यहाँ चाहिँ अलि एकै ठाउँबाट माछा चाहिँ मस्त पाइँदो रहेछ। यहाँको माछा पनि एकदम मिठो हुँदो रहेछ, अरू खोलाको भन्दा मिठो छ माछा गाइस। यहाँ चाहिँ टेस्ट हान्नु पऱ्यो सबैले, सबले टेस्ट हान्नु होला। ल हान। ए सही हो, सही हो।